आज 59वां यो गुरु पूजाको दिन हो, बुझ्यो?
म्याम।
हजुर।
यो यिनको जन्म हो हरिद्वार 1957 2014 साल मैसिर 25 गते यिनीहरू जन्म भए हरिद्वारमा। जय भक्त यिनी हरिद्वारमा जन्म भए। यिनीहरूलाई बुवालाई सपना भयो, बद्रीनाथमा तपस्यामा थिए, उनलाई सद्गुरु थिए कि तेरा उसमा एक बालक जन्मनेछ जसले पुरा संसारलाई यो ज्ञान प्रचार गर्नेछ, तैँले ऊ गर्नुपर्छ। उन त जोगी भएका त्यहाँ सन्यास भएका मान्छे हुन्, छोडेर गएका। फेरि अर्को केटीसँग फल्ना गाउँमा राजेश्वर नामकी केटी छ, उसँग बिहा गर, तेरा 4 पुत्र हुनेछन् उसँग भन्यो। फेरि घर पहिलेकै घरवालीले एक बच्ची थिए घर छाडेर गया भए उन सन्यास भया भए बद्रीनाथमा झाएर गुफामा बस्या भए उहाँ उनलाई फेरि आकाशवाणी भयो, कोही तँ यहाँ आएर बस्यो फल्ना केटीसँग बिहा गर, ऊ तेरो एक कान्छो छोरा भन जन्मनेछ।
ए सन्यासी भएपछि यिनीहरू जन्म भयो।
पछि भयो उनलाई आकाशवाणी भयो, उनीहरूलाई गुरुबाट उनी भक्त थिए कि फल्ना तैँले उ गरेपछि तेरा उसमा कोखमा एक बालकले जन्म लिनेछ भनेको छ।
ए।
तब यिनीहरूलाई बालेश्वरले भन्नान 2.5 वर्षको अवस्थाबाट यिनले प्रवचन दिने सुरु गरे हो। जब खालि आठ क्लास मात्रै पढे हुन् बोर्डिङ स्कुल देहरादुनमा। जब 1957मा यिनीहरू जन्म भयो, जन्म भएपछि यिनी 7-8 वर्षका थिए त उनीहरू बुवा बितिगे। उही पवित्रको यिनले गद्दी समाए, यही पवित्र चाहिँ नि यिनले सम्हाल्नेछ भने। तर बुवा के गर्थे भने यिनलाई ढोक दिन्थे, यिनीहरूलाई खुट्टामा ढोक दिने भने बुवा छोरालाई ढोक दिने बुवाले। त्यस्ता महापुरुष न अहिले पुरा संसारमा 150-200 राष्ट्रमा उहाँले यो आत्मज्ञान प्रचार सङ्घको चाहिँ नि शान्ति सन्देशको बारेमा सबलाई चाहिँ नि ज्ञान दिनाने, हर कोहीलाई यो मतलब यो धर्मसितको मतलब छैन, यो जीवनसित आफूले आफूलाई चिन्ने हो आत्मज्ञानको कुरा। हामीभित्र सब कुछ छ, देवता हामीभित्र छ, भगवान पनि हामीभित्र छ। हम बाहिर मात्रै देख्ने कुरा यो देखावटी मात्रै हो, तर आन्तरिक शान्ति लिनले आन्तरिक उद्धार निम्ति मात्रै ज्ञान चाहिन्छ। त्यो ज्ञान सिक्दा लेखा बिना गुरु ज्ञान सिकिँदैन। हेर्नु, गुरु दुई प्रकारका छन्, अब स्कुलका पनि गुरु हुन्, अब एउटा आध्यात्मिक गुरु सबभन्दा पर्फेक्ट मास्टर एक सद्गुरु भन्नान्। सद्गुरुको पूर्ण एकै हुन्छ संसारमा। तब यिनलाई शान्ति दूतको रूपमा यिनलाई पुरा विश्वले मानिरहेछ। संयुक्त राष्ट्रसङ्घबाट यिनलाई संयुक्त राष्ट्रले शान्ति दूतको उपाधि दिइरहेछ। यिनलाई हर राष्ट्र यिनलाई पासपोर्ट कहाँ मिल्दैन, आफै चाहिँ नि जहाज चलाउँछन्, आफै पाइलटिङ गर्छन्, आफै आविष्कार गर्छन्, आफै यो ज्ञान चर्चा दिन्छन्। यो शान्ति सन्देशको बारेमा ज्ञान पनि दिन्छन्, त्यो दिने मात्र बताउने मात्रै होइन कि दिन्छन् पनि। अब यसको प्रक्रिया चाहिँ यसलाई सत्सङ्ग सुन्यो भने अब हाम्रो यहाँ त सुन्न चाहँदैन। यो विशेष प्रचार हाम्रो अधिराज्यमा 3500 शाखा छन् यसको आत्मज्ञान प्रचार सङ्घको। इन्डियामा कमसेकम तमरा 25,000 छ शाखामा, 25-30 हजार छन् उहाँका इन्डियामा। राजविद्याको नामबाट इन्डियामा छ, यहाँ आत्मज्ञानको तर्फबाट नेपालमा। तर यो चाहिँ नि आज 59वां वर्षमा भयो उनलाई ज्ञान, यो 59 वर्ष भयो यिनले यो गुरुगद्दी समाज यो प्रचार गरेको। त्यसै उपलक्ष्यमा आजको दिन पुरा विश्वमा मनाउँदैछन् उनको ज्ञानको। उनले अहिले विशेष इङ्ल्यान्डबाट विशेष लाइभ प्रोग्राम दिँदैछन्, उहाँबाट लाइभ प्रोग्राम हो। सारा नेपालमा भयो, भारतमा भयो, हर संसारमा आज गुरु पूजा मनाउने कार्यक्रम हो। अब उसै त संसारिक गुरु पूजा त गुरु पूर्णिमा व्यास पूजा भइसक्यो। अब आजको दिन यिनले स्टार्ट गरे भए 1960बाट स्टार्ट गरे हुनाले आजको दिनदेखि त्यो गुरु पूजालाई हामी विशेष रूपले यिनको स्पेसल मात्रै, अरूले अरू संस्थाले मान्दैन, हाम्रो संस्थाले मात्रै मान्ने कुरा हो। त्यही भएर हामी जति पनि प्रेमी छौँ, उहाँ हामी दुई तिनजना उहाँले पनि ज्ञान लिनुभयो सरले, मैले ल्याएको एकजना अर्को छ, सबैले अब हामी 18-20 जना हुन्, तर अब यहाँ त्यति भर्दैन, उ गर्दैनन्। तराईतिर धेरै छ हाम्रो। आज तराईमा त धेरै ठुलो भण्डार छ, 300 400 500 जना छन् धनगढीमा, त्यति महेन्द्रनगरमा छन्। हाम्रो केन्द्र आश्रममा भए ठाउँ ठाउँमा केन्द्र उपकेन्द्रहरू छन्, मनाउँदैछन्। त्यसैले त्यसै उपलक्ष्यमा आज हामीलाई त्यसै उसमा यो गरेको हो, मनाएको हो।
अब हजुर उहाँ सरले भन्यो संयुक्त राष्ट्रबाट गरौँ, संयुक्त हिसाबले उपकेन्द्रको तर्फबाट स्कुलको तर्फबाट गरे हुनाले नाना अब प्रसाद के दियो भने त्यही खिरको आयोजना गरे हो विद्यार्थीहरूलाई पनि। त्यसैले अब खास गरी यो के हो भने सुन्नुपर्ने कुरा हो। अब सुनिदियो भने विशेष एक प्रक्रिया हुन्छ, त्यो सुनेपछि बल्ल समझमा आउँछ, समझेपछि फेरि यसको प्रक्रिया ज्ञान पनि लिन सकिन्छ। त्यही यहाँ आश्रम खुल्या हो, यहाँ आउँदैनन्, सब कुछ छ व्यवस्था। अब सुन्न चाहँदैन कोही, के गर्ने, अब प्रयास मैले धेरै गरेको हो, त्यो बनाए त्यसैको लागि पनि हो। अन्त होइन, अब शिक्षक वर्ग हजुरले कहिले काहीँ यसो फुर्सदको बेला जिज्ञासा यताउति छ भनेपछि हामीसँग भिडियो छ, यिनको प्रवचन गरेका देश विदेशमा गरेका प्रवचनहरूको क्यासेटहरू छ, त्योबाट हामी त्यो माध्यमबाट हामी सुनाउँछौँ। त्यसैले आजको यो 59वां भयो, यो उनले 59 वर्ष भइसके यो ज्ञान प्रचार गरेको।
ज्ञान प्राप्त भयो।
तब यो 59वां गुरु पूजाको दिन आज विशेष रूपले मनाइया हो। यसमा अब यहाँहरूको सहभागी र अमूल्य समय दिनुभएकोमा अब यसको लागि म धन्यवाद दिन्छु आत्मसभा। अब विशेष रूपले हाम्रो यो अब हाम्रा सरलाई छन् यहाँका सदस्य, अब स्कुलका पनि संस्थापक भए संयुक्त राष्ट्रबाट यो कार्यक्रम त हामीले खास राखे, यो कार्यक्रमै यसै लागि हो, विद्यार्थीहरूबाट पनि के। अब अहिले त इन्डियामा एउटा कुरा के छ बुझ्नु भएन, एउटा भागवत यो आध्यात्मिक गीताको अनिवार्य सब्जेक्ट भइसकेको छ स्कुलमा, प्राथमिकमा। हाम्रो नेपालमा त खतम छ, नेपालमा छैन, इन्डियामा चाहिँ नि भागवत एक पाठ अनिवार्य विषय राखेका छ हरेक विश्वमा, बाहिरमा पनि। अमेरिकामा त गीता पढ्न छ, ऊ क्लासै चालु भइसकेको छ। पिस अफ एजुकेसन भन्नाले शान्ति सन्देशको बारेमा यो क्लासै लिएको छ। विश्वविद्यालयमा उहाँको यो चल्छ पढाइ, हरेक विद्यार्थीमा छ, हरेक कलेजमा छ, हरेक क्याम्पसमा छ। ठुल्ठुलो त्यो युनिभर्सिटी छ नि अमेरिकाको, जस्तै के कबर्ड के भन्छ अरे, के हस्पिटल युनिभर्सिटी नि इङ्ल्यान्ड हार्वर्ड, त्यो इन्डियाको हो। त्यसमा महाराजजी कईचोटि उहाँलाई बोलाएर जाने प्रवचन गरेर विद्यार्थीहरूलाई, टिचरहरूलाई सबैलाई लिएर क्लासै चालु भइसकेको छ उहाँ। अब हाम्रो यहाँ त्यति ऊ छैन, यहाँ यता फेरि आज पूर्वतिर चालु छ, अब हाम्रो पश्चिमतिर मात्रै ह्रास छ अलिकति, त्यति ध्यान दिँदैन, बिस्तारै बिस्तारै यो हुन्छ। अब यो कुरा हजुरहरूले बुझेर सुनेर सुनिदियो भनेपछि फेरि समाजमा आउँछ। यो त्यसै होइन नि, यो त वास्तवमा मनुष्यलाई चाहिएको आवश्यक भनेको मनुष्यलाई शान्ति हो। हेर्नुहोस्, धन पैसाले हुँदैन के, धन पैसा त हर कसैसँग कस्ता कस्ता छन्, धनी वर्ग छन्, तर तिनीहरूमा शान्ति छैन। शान्ति कुरा त यो ज्ञानले मात्रै शान्ति आफैभित्र छ, तर त्यहीको चाहिँ नि जान्नुपर्ने कुरा हुन्छ, अनुभव गर्ने हुन्छ नि। प्र्याक्टिकल चिज, थ्योरिकल चिज एक हुन्छ, प्र्याक्टिकल एक चिज। उहाँले प्र्याक्टिकल गरेन हुन्छ ज्ञानको माध्यमबाट, यो क्रियात्मक जो व्यवहारिक रूपमा उनले ज्ञान सिकाउँछन् त्यो अनुसार जसरी कि लियो भने 1 घन्टा अनिवार्य दैनिक 24 घन्टामा 1 घन्टा यदि हामीले ज्ञान त्यसको अभ्यास गऱ्यौँ भने हामीलाई आन्तरिक अनुभव हुन्छ, यसको शान्तिको बारेमा बुझ्न सकिन्छ। फेरि गहिरो चाहिँ नि यसको सम्बन्ध हाम्रो आन्तरिक हुन्छ, बाह्यभन्दा पनि आन्तरिक हुन्छ यसमा। त्यस उसैले चाहिँ नि मान्छेलाई चाहिए आवश्यक निड जरुरी भनेको शान्ति नै हो अरूभन्दा पनि। यो शान्ति प्रक्रिया आफैभित्र छ, त्यसको लागि चाहिन्छ गुरु। गुरु नभएको यो चिज बुझ्न सकिँदैन, त्यसको लागि सत्सङ्ग चाहिन्छ। मनुष्य जीवन त्यसको लागि मिल्या हो। अब खाना कमाउनु त अब संसारमा यो जति 84 लाख जीवहरू छन्, किरा किर्मिल्ला छन्, उनीहरूको आफै उनीहरूले खाइरहेका छन्, जीविरहेका छन्, परमात्माले उनीहरूलाई पुगेका छन्। मनुष्य त एउटा कर्मयोनि हो नि, कर्म हो, यो कर्म क्षेत्र भए हुनाले सबभन्दा बढी सबभन्दा जीवमध्ये 84 लाख भन्ने मनुष्य नै सबभन्दा ठुलो। देवता पनि याचना गर्न लाग्छन् हामीलाई मनुष्यहरूले। अब मनुष्य कर्मद्वारा गर्न सक्छ, अब कर्म त गर्ने आफ्नो हातमा छ। हेर्नुहोस् है, शुभ कर्म, राम्रो कर्म के, अब राम्रो कर्म गर्यो भने अब जस्तै हाम्रो यहाँ शास्त्रले पनि भनेको छ, पुराण के अरे स्वर्ग नर्कको कुरो हुन्छ नि, राम्रो कर्म गर्यो भने स्वर्गमा जाने, नराम्रो कर्म गर्यो भने त्यसको नर्कमा जाने, प्रायश्चित गर्नुपर्छ भन्ने कुरा।
त्यो स्वर्ग नर्क भन्ने कुरा आखिर मरेर होइन कि जीवनमै हुन्छ। यो जीवनमै जिते जी हो, यहीँ स्वर्ग छ, यहीँ नर्क छ। मरेपछि त यो जीवन पाँच भौतिक चिज नाशवान हुन्छ। जो अविनाशी उसोमा ऊ उड्यो भन्छ त उडिसक्यो। त्यसपछि अब कसलाई थाहा छ त? अब अहिलेसम्मका त्यो हामी गर्न त कर्महरू गर्छौँ, श्राद्ध गर्छौँ, त्यो गर्छौँ, अर्को गर्छौँ। अब उनले पाउँछ भन्छन् होइन, अब पाउँछ पाउँदैन त्यो त ग्यारेन्टी छैन। तर जितेजीमा हामीले गर्न, जसको आमा बुवाको पनि सेवा गर्नु जितेजी हो, उनीहरूलाई सुख दुःख जे पनि जस्तो सेवा गर्नु। अब मरेपछि त हामी चाहिँ जिउँदासम्म चाहिँ उनीहरूलाई वास्ता गर्दैनौँ, मरेपछि उनीहरूलाई खिर मान्छे गाउँलाई खुवाएर हेलोपुरी खुवाएर के त्यो छैन। भने त यो एउटा प्रक्रिया हाम्रो यहाँको चलन हो, यसको विरोध भन्ने कुरो होइन। तर वास्तविक चिज के हो, जितेजी चाहिँ नि यो यसको शान्तिद्वारा आफ्ना आमा बुवाको अथवा पारिवारिकमा सेवा गर्ने एउटा सद्भावना, एक अर्काप्रति राग द्वेष जो हामीमा छ त्यसलाई हटाउने नै आध्यात्मिक चिज हो। हेर्नुहोस्, तब यसको लागि हामीले यो विशेष रूपले सत्सङ्ग सुन्नु अनिवार्य हुन्छ। सत्सङ्गले चाहिँ हामीमा कपडा यो मैलो हुन्छ भने धुन साबुन चाहिन्छ, पानी चाहिन्छ भने त्यस्तो यो मैलोमा हामीमा काम क्रोध लोभ मोह अहङ्कार हामीमा 6 अवगुणहरू छन्। त्यो अवगुणलाई धुनलाई यो ज्ञानको माध्यम चाहिन्छ। हेर्नुहोस्, त्यो ज्ञान लिनलाई त्यो नभइकन हाम्रो अवगुणहरू मर्दैनन्। हामीमा त लोभ छ, लालच छ, क्रोध छ, यो राग छ, ईर्ष्या छ। त्यसलाई केले गर्छ त सिर्फ एक्लै ज्ञानले मात्रै हो। मान्छे त्यो सकारात्मक चिजमा आउँछ, त्यो चिजलाई दुर्जनलाई हटाउँछ, सगुणहरूलाई ल्याउँछ। त्यसैले शान्ति पनि लिन्छ, अरूलाई समाजमा पनि शान्ति भएर हुन्छ, आफू पनि शान्ति लिन्छ, समाजमा पनि शान्ति दिन सक्छ। मनुष्यले मात्र यो गर्न सक्ने हुनाले यो पारस्परिक कर्म गर्ने क्षमता मनुष्यमा भए हुनाले मनुष्यद्वारा नै यो हो, यो धर्मको विषय होइन। जस्तो अब धर्म त अब क्रिस्चियन धर्म छ, बौद्ध धर्म छ, यो के अरे मुस्लिम धर्म छ, हिन्दू धर्म, हामी त हिन्दू धर्म छ। असली हिन्दू धर्म भनेको त, असली सनातन भनेको त यही हो। यसैलाई यो धर्म त अहिले क्रिस्चियनहरूले पनि उहाँको ज्ञान लिइरहेका छ। जम्मा त्यो मुस्लिम धर्म उन त धर्ममा त कट्टर छन्, तर शिष्य बढी उनको छन्। त्यहाँ मुस्लिम पनि छ, क्रिस्चियन छन्। अमेरिकामा त उनको त कति छ कति छ भाग्य देश विदेशमा सबै यो आवश्यक अहिले चाहिँ नि यो हामीलाई त आफूले आफूलाई चिन्ने कुरो ज्ञानको कुरा सिकाउँछन्। यही कुरालाई सिक्न चाहनुहुन्छ भने यो तेउली केन्द्र खोलिया पनि हो, सत्सङ्ग पनि छ। हामीले सुन्ने यदि इच्छा भयो भने, श्रद्धा भयो भने सुन्न सकिन्छ, त्यसको लागि सकिन्छ।
पछि सुनाउला कबै कबै कार्यक्रम गर्ला चिज सर्टकट सर्टकट अब कन्जी टाइम मिलाएर बेग्लै भइहाल्छ गर्दै टाइम आएर।
कहिले काहीँ यसो हजुरहरूले एक दिन सुनेर हुँदैन, एक फेर सुनेपछि पछि थाहा हुन्छ कि सुन्दा सुन्दा केही चिजलाई। अब स्कुल जाँदाखेरि पहिले हामीले क ख सिक्नु पर्छ, क ख नसिक्दा हुँदैन।
ठिक छ? मिठो भयो? ल ल ल ठिक छ। तिमीले खायो किन? तिमीले खाएन, खिर खाएन? ल ठिक छ। ल है, ल धेरै राम्रो छ नि। ल मिठो मानेर खानुपर्छ है खिर। ल ल ठिक छ। ल खिर ठिक छ?
20 लिटर दुध खायो
ए चिनी कम परेछ?
गुड राख्यो, गुड,
ए ल ल। अनि अमृत ठिक छ? मिठो छ?
काजु, किसमिस, बदाम
ल सबै हो त यसमा।
हजारको त मसला छ त्यसमा।
ल करण ठिक छ? ल सदिच्छा मिठो भइरह? ल दिन खिर खाने यसपछि हैन? ल ल मिठो छ? ल ठिक छ। अब यसपछि किताब पढ्ने हैन? ल ठिक छ। ल ठिक छ, प्रगति छ। ल उता खायो नानी, खिर पायो? मिठो थियो? मिठो थिएन खिर? ल हेर त।
अटो आउने बेलासम्म बस तिमी। कति हो नम्बर? खोज्ने नम्बर।